नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल। उहाँ नेकपा एमालेका महासचिव हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, एउटा अनुभवी नेता। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत म आज उहाँसँग सिधै विषयमा सम्बन्धित भएर केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है। तपाईँहरूको मेची महाकाली राष्ट्रिय अभियान भर्खर सम्पन्न भयो, यसको बारेमा अलिकति समीक्षा गरिदिनुहोस् त, तपाईँहरूको अनुभव सुनौ, त्यसपछि म केही काउन्टर रेज गरेर करेन्ट पोलिटिक्समा म केन्द्रित हुन्छु। कृपया।
धन्यवाद। तपाईँले एउटा अत्यन्तै यति बेला जिज्ञासाको विषय जो एमालेसित गाँसिएर राखिया छ त्यो विषय उठाउनुभयो। हामीले यो मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गरिरहँदा अलग अलग मान्छेले अलग अलग ढङ्गले बुझेर टिप्पणी गरेको म सुन्छु। कोही कोही मान्छेले के ठानेका छन् भने यसलाई एउटा सानो पेटी हिसाबले यसलाई बुझ्ने कोसिस गरेका छन्। त्यो के हो त भन्दा निर्वाचनको उद्देश्यको लागि चुनाव प्रचार गर्न एमाले चाहिँ आतुर भएर लाग्यो भन्ने टाइपले पनि कुरा गरेका छन्। कतिपय मान्छेले अत्यन्त क्षुद्र ढङ्गले के भनेका छन् भने एमाले खास गरी तराई मधेसतिर न्यु खोज्नको लागि गर्यो भन्ने टाइपका पनि कुराहरू केही केही अलिकति आग्रही विचार राख्नेहरूले भनेका देख्छु। कतिपयले यो अत्यन्तै यो विशेष किसिमको कार्यक्रम गरौँ भन्ने पनि आउँछ। त यसमा जुन तपाईँले हाम्रो समीक्षा के हो त भन्दा समग्र समीक्षा त हामीले संस्थागत ढङ्गले औपचारिक गरिसकेका छैनौँ। तर सामान्य समीक्षा हाम्रो के छ भने नेकपा एमाले जे उद्देश्य राखेर यो कार्यक्रम गरेको थियो, खास गरी आफ्ना विचारहरूलाई खास गरी अहिले राष्ट्रिय राजनीतिसित गाँसिएर उठेका महत्त्वपूर्ण एजेन्डाहरू त्यो संविधानको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, संविधान कार्यान्वयनको लागि निर्वाचनमा जानुपर्छ भन्ने जो एमालेको अडान हो त्यो पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा, सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकताको पक्षमा, मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने पक्षमा, हामी कुनै एउटा देश वेष्टित हुन सक्दैनौँ, स्वतन्त्र सार्वभौम भूपरिवेष्टित मुलुकको रूपमा रहनुपर्छ भन्ने पक्षमा जो एमाले उभिएको छ, यी चिजहरूलाई हामीले जनताको बिचमा राम्ररी लग्यौँ। एक दोस्रो कुरा के हो भन्दा नेकपा एमाले विगतदेखि लिँदै आएका नीतिहरू, कार्यक्रमहरू एमाले नेतृत्व गरेको होला के चाहिँ गर्छ त भन्ने विषयमा पनि जनतासित हाम्रो एउटा राम्रो ढङ्गको संवाद पनि भयो। र तराई मधेसको बारेमा जो भ्रमपूर्ण कुराहरू फिजाउने कोसिस गरेका छन् केही मान्छेहरूले, त्यसबारेमा पनि खुलस्तै हामीले ती ठाउँहरूमा गएर कुराहरू गऱ्यौँ। त यी सबै त देखिएका कुराहरू भए, तर यसको अन्तर्य अझै के हो भन्दा इतिहासमा हामी पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरेको कुरा हामी एउटा सगर्व चर्चा गर्छौँ। आज नेपाल राष्ट्र जुन बनेको छ त्यसमा ऐतिहासिक योगदान जो पृथ्वीनारायण शाहको छ, त आज त्यही मुलुकको एकीकरणको एउटा खण्ड दुईको हिसाबले जो हामीले गर्न चाह्यौँ, हाम्रा कतिपय भावनात्मक ढङ्गले एकता या कति हाम्रा सामाजिक सांस्कृतिक ढङ्गले हाम्रो एकताको कुरा, ती चिजहरूलाई हामीले अगाडि बढाउन चाह्यौँ। र वास्तवमा यो राष्ट्रिय अभियान अगुवाई एमाले गरेको भए पनि यो सम्पूर्ण राष्ट्रको लागि आम जनताका विषयहरू, मुलुकलाई माया गर्ने मान्छेका विषयहरू समेटेर एमाले यो अभियानलाई सञ्चालन गर्यो।
तपाईँहरूले सन्देश चाहिँ राम्रो दिने प्रयत्न गर्नुभयो, तर अलिकति काउन्टर रेज गरौँ है। कतिपय मानिसको विश्लेषणमा नि एमालेको मेची महाकाली राष्ट्रिय अभियान एमालेका लागि प्रत्युत्पादक भयो, यसकारण कि कार्यकर्तामाथि कालो मोसो दल्नेदेखि लिएर त्यहाँ कार्यकर्ताहरूलाई ढुङ्गामुढा पनि भयो सरोकारवाला जिल्लामा। एक नम्बर दुई, 5 जना मानिस मारिए, यसले एमालेलाई कता कता घाटा भयो र मधेसीहरूलाई न्यु खोज्ने वातावरण बन्यो। फलत चुनाव बिथोलिनका लागि उनीहरू बिथोल्नका लागि सङ्गठित हुने अवस्था सिर्जना भयो, यसो भन्छन् एकाले मानिसको भनाइ है।
तपाईँले अहिले जो क्वेसन रेज गर्नुभयो त्यो मैले अघि हाम्रो यो अभियानसित गाँसिएर केही केही आग्रह राख्नेहरूले भनेका छन् भनेर संक्षिप्तमा सङ्केत गरेका थिएँ। त्यसैलाई टेकेर तपाईँले भन्नुभयो। तपाईँसित म एउटा सोध्न चाहन्छु, यो एउटा लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक अभ्यास गरिरहेको मुलुकमा, अभ्यास भइरहेको मुलुकमा संविधानले दिएका अधिकार प्रयोग गरेर यो मुलुकको नागरिक या राजनीतिक दलहरू देशका कुनै पनि ठाउँमा आफ्ना गतिविधि गर्न पाउँछन् कि पाउँदैनन्, आफ्ना विचारहरू भन्न पाउँछन् कि पाउँदैनन्, सङ्गठित हुन पाउँछन् कि पाउँदैनन्? पाउँछन् नि। त भन्नुहोस्, हामी एमालेहरूले आफ्ना विचारहरू, आफ्ना कार्यक्रमहरू बोकेर कहीँ जान्छौँ भने कसैले हामीलाई भन्छ यो ठाउँमा त आउन पाउँदैनस्, तिमीहरू आउन पाउँदैन भन्छ भने यो अलोकतान्त्रिक मात्रै भनेर म चित्त बुझाउँदिनँ।
निश्चय नै, निश्चय।
यो फासिस्ट तरिका हो। यो आतङ्कवादी गतिविधिका लागि अभिप्रेरित भएका मुठीभर तत्त्वहरूले बोल्ने कुरा हो। हामी कुनै पनि राजनीतिक दलहरूले कुनै पनि आफ्ना मान्यता बोकेर गतिविधि गर्छन्, शान्तिपूर्ण ढङ्गले आफ्ना कार्यक्रमहरू गर्छन्, त्यसलाई रोक्ने को हो? त्यो अलोकतान्त्रिक मात्रै हुन सक्दैन, त्यो फासिस्ट हो। त एमालेलाई पनि त्यस किसिमको एउटा चाहिँ गर्ने कोसिस गरियो। एक दोस्रो कुरो, तराई मधेसको सन्दर्भमा कसैले भन्छ एमाले कुनै हुल बाँधेर त्यहाँ चाहिँ कुनै एउटा चाहिँ आक्रमण गर्न गएको शक्तिको रूपमा त बुझ्नु त भएन। एमाले त अलरेडी त्यहाँ छँदैछ। यही 2070 सालको निर्वाचनकै कुरा गर्ने हो भने 100 कति 20 16 20 कति सिटमा एमाले कति सिट जित्यो र तराई मधेसका मसिहा भन्नेहरू जो तीका जनताबाट तिरस्कृत छन्, आफ्ना ओडामा जित्न सक्दैनन्, तिनीहरू मिलेर बनाएको केही कथित मोर्चाले कति ल्यायो। यो धेरै टाढाको कुरा गर्दिनँ। अस्ति भर्खर 2070 सालको संविधान सभाको निर्वाचनको कुरा म गर्दैछु। त मैले के भन्न खोजेको भने नेकपा एमाले त त्यहीँको धरतीमा छ, त्यहीँ छ। त्यही 70को कुरा गर्नुहुन्छ भने तपाईँलाई म बताउँ, त्यत्रो टेरर क्रिएट गराएर 48 जना सुरक्षाकर्मीहरू सख्त घाइते भए। त्यहाँ कमसेकम 40-45वटा त बम प्रयोग भयो त्यहाँ। त्यो मधेसी मोर्चाको नाममा केही मानिसहरूले त्यसरी प्रयोग गरे त्यहाँ। त्यस्तो कुराको बावजुद पनि कति दिनदेखि टेरराइज गर्दा गर्दै पनि दशौँ हजार मान्छेहरू त्यहीँका मान्छे, कोही बाहिरबाट लगिएका मान्छे होइन। हामीले कुनै करबलबाट काङ्ग्रेसले देखाउने आश देखाउने र पैसा बाँडेर वा माओवादीले त्रास देखाएर लाठीको बलमा जम्मा गरेको मान्छे त होइनन्। त्यस्तो बेलामा त्यहीँका मानिसहरू, जनताहरू, बुढाबुढीहरू, त्यहाँका श्रमिकहरू ठुलो मात्रामा उपस्थित भए। मेरो भनाइ के हो भने नेकपा एमाले त्यहीँ तराई मधेसमै छ, तराई मधेसकै जनताको बिचमा छ। त्यहाँ हाम्रा पार्टी कमिटी छन्, त्यहाँ हाम्रा सांसद साथीहरू हुनुहुन्छ, त्यहाँ हाम्रा जनप्रतिनिधिको भूमिका खेल्ने थुप्रै साथीहरू हुनुहुन्छ। त्यस कारणले म के जोड दिन चाहन्छु भने यो गतिविधि जो हो, यो गतिविधिप्रति जो कतिपय यो मुलुकका बुद्धिजीवी भन्नेहरू, बुद्धिजीवी उनीहरू लोकतन्त्रमाथि भन्ने, तर त्यो कस्ता भन्दाखेरि त ती बुद्धिजीवी भन्नेहरू जसले एमाले आफ्नो लोकतान्त्रिक अभ्यास अन्तर्गत काम मतलब गतिविधि गर्यो, एमाले त राम्रो गर्यो, तराई मधेसमा गएर आफ्ना कुरा भन्ने आँट गर्यो, हिम्मत गर्यो, नेता सम्पूर्ण नेतृत्व टोली त्यहाँ गयो भन्ने हिसाबले भन्नुपर्नेमा, त्यसो खुसी व्यक्त गर्नुपर्नेमा, स्याबासी दिनुपर्ने, धन्यवाद भन्नुपर्नेमा किन गयो?
बुद्धिले जीविकोपार्जन गर्नुपर्ने होइन?
यस्तो पनि कहीँ कुरा हुन्छ। कुनै राजनीतिक दल आफ्ना विचार बोकेर देशको कुनै पनि ठाउँमा आफ्नो कार्यक्रम गर्न जाँदाखेरि त्यसमा त्यस्तो ढङ्गको साङ्घातिक आक्रमण गर्ने हिसाबले कसैले योजना बनाउँछ भने त्यसलाई के भन्ने? त्यस कारणले म के भन्छु भने यो अलोकतान्त्रिक मात्रै होइन, फासिस्ट, कहीँबाट अभिप्रेरित भएको फासिस्ट चरित्र प्रकट भएको हो। वास्तवमा जो मानिसहरूको ज्यान गयो त्यो दुःखद कुरा हो, तर के कारणले यो कस्तो भन्दा कसैले तर्क के गर्छन् भने कसैले मान्छे मार्यो, उसलाई रिस किन उठाइदिएको? रिस उठाइदिएपछि त मार्यो त, त्यो रिस उठाइदिने मान्छे पो फटा, उसलाई रिस उठाइदियो बिचरा, अनि उसले रिस उठेपछि कुट्यो, कुट्दा मऱ्यो, उसलाई रिसै उठाइदिनु हुँदैन थियो भन्ने जस्तो तर्क भएन। मान्छे मारेकोमा कुनै खेद होइन, दुःख होइन, त्यो अपराध हो भनेर किटान गर्न सक्दैन।
त मैले के भन्न खोजेको भने हामीले त त्यहाँ गएर हाम्रा कोही पनि साथीहरूले, एमालेका कोही पनि मानिसहरूले कसैलाई पनि हात लाउने कुरा त छोडिदिउँ, आँखा उठाएर तर्ने काम, आँखा तर्ने काम समेत पनि गरेनन्। त भन्दाखेरि हामी यो ढङ्गले अभ्यास गर्ने पार्टी, हामी त्यहाँका जनतासित आफ्ना कुरा लिएर जान आँट गर्ने पार्टी, त हामीले पछि जो सप्तरी पछि
त्यसमा प्रोत्साहित गर्नुपर्ने यहाँका स्वनामधन्य बुद्धिजीवी कतिपय मानिसहरू त्यसमा पनि पोजिटिभ भएनन् भन्ने यहाँको गुनासो एक खाले।
होइन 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 यहाँ त के हो भने तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई कति सक्नुहुन्छ कि सक्नुहुन्न म जान्दिनँ, तपाईँहरू पनि लिमिटेसनमा हुनुहुन्छ, धेरै खालका लिमिटेसन होलान् है।
पक्कै पक्कै हो, पक्कै पक्कै हो।
अब मैले त जति स्वतन्त्र पत्रकारिताको कुरा गरे पनि सञ्चार क्षेत्रमा लागेका साथीहरूका थुप्रै सीमाहरू होलान्, तर म अनुरोध गर्छु, सीमाहरू छन् भन्ने बुझ्दा बुझ्दै पनि अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँले इन्डिपेन्डेन्ट त्यहाँको स्थलगत इन्भेस्टिगेसन गर्नुपर्छ। एमाले चाहिँ के के गरेको थियो, त्यो सप्तरी राजविराज भन्ने नेपालको टेरिटोरी हो कि होइन, कि सीमापरिबाट आएका आतङ्ककारीहरूको क्रीडास्थल हो त्यो? त्यहाँका दुई नम्बरी धन्दा गर्नेहरू, सीमापारीका दुई नम्बर धन्दा गर्नेहरू अपराधीहरूले यहाँ चाहिँ आफ्नो चलखेल गर्ने थलो हो कि के हो त्यो? मुठीभर जमिनदारहरूले आफ्नो जमिनदारी को शान देखाउने थलो हो कि नेपाली जनताले स्वतन्त्रतापूर्वक गतिविधि गर्न पाउने त्यो आफ्नो भूमि हो त्यो? त्यस कारणले तपाईँहरूले पनि गएर वास्तवमा एमालेको तर्फबाट त्यहाँ के के भएको थियो र उताबाट के के भएको थियो भनेर त्यो स्वतन्त्रतापूर्वक तपाईँहरूले स्वतन्त्र एउटा चाहिँ स्थलगत अध्ययन पनि गर्नुपर्ने हो।
यहाँले एउटा भाषा प्रयोग गर्नुभयो के मधेसी मोर्चाका नाममा भन्नुभयो होइन, त्यो के मधेसी मोर्चावालाले गरेको होइन, त्यो अरू कुनै तत्त्व इन्भल्भ थियो त्यसमा, बाह्य भन्न खोज्नु भयो कि आन्तरिक अथवा कुनै क्रिमिनल प्रकृतिको थियो?
नाममा हो, होइन होइन, अब होइन, यसमा म बताइहाल्छु। हामीले के बुझेका छौँ भने त्यो तराई मधेसमा खास गरी सप्तरी या विभिन्न तराई मधेसका ठाउँमा कस्तो एउटा दुःखद स्थिति देखिन्छ भने नेपाली काङ्ग्रेस जो एउटा लामो इतिहास बोकेको राजनीतिक आन्दोलनमा लागेको नेपाली काङ्ग्रेस या माओवादी मान्छेहरू सीके राउतका विचार या गोहितका विचार लाई कभर दिएर गतिविधि पो गरिरहेको हामी देख्छौँ। त्यहाँ सग्लो काङ्ग्रेस किन देखा पर्दैन? त्यहाँ सग्लो काङ्ग्रेसी विचार बोकेको काङ्ग्रेस किन देखिँदैन सप्तरीमा? काङ्ग्रेसी विचार बोकेको काङ्ग्रेसी किन देखिँदैन त्यो ठाउँतिर? अनि अपराधी तत्त्वहरू, विखण्डनकारी सोच भएका तत्त्वहरूको आवरण बनेर काङ्ग्रेस र माओवादी किन देखा पर्दैछन्? बडो दुःखद कुरा हो यो। म भन्छु काङ्ग्रेसभित्रका साथीहरूले त्यहाँको त्यो स्थितिप्रति बडो गहिरो ढङ्गले सोच्नुपर्ने हो।
त यो तपाईँहरूको मेचीकाली अभियानमा कार्यक्रममा जुन खाले डिस्टर्ब भयो नि, त्यसबाट त काङ्ग्रेस र माओवादी त गदगद पो रहेछ त, भन्दा काहीँ न काहीँ अदृश्य ढङ्गले लागेको रहेछ भन्ने।
मैले सरी अघि तपाईँले होइन, यसमा गदगद यस्तो नि, एमालेको विरुद्धमा मोर्चाबन्दीको एउटा घृणित पाटो मैले तपाईँलाई त्यो देखाएको भन्न खोजेको। जस्तो घृणित पाटो के हो भने एमालेको विरुद्धमा मोर्चाबन्दी कस कसको बिचमा त भन्दा सीके राउतका पक्षधर, गोहितका पक्षधर, त्यसपछि त्यो अरू त्यस्ता आतङ्ककारी गतिविधि गर्नेहरू पक्षधर र नेपाली काङ्ग्रेस र माओवादीका मान्छेहरूको गोलबन्दी, यो के देखिँदैछ? मैले काङ्ग्रेसको बारेमा या यो माओवादीको एउटा राजनीतिक विचार बोकेको हौँ भन्छन् भने उनीहरूको बारेमा यो टिप्पणी गर्दा मलाई नै बडो असहज भएको छ, तर यथार्थ त्यही हो।
अब एउटा बताउनुहोस् त, यो देशको भनिन्छ कि सबभन्दा सङ्गठित बलियो दल नेकपा एमाले, नेकपा एमाले जस्तो सशक्त पार्टीका अगुवा नेताहरूलाई त्यहाँ त त्यस्तो अवरोध हुन्छ भने भोलि प्रश्न उठ्यो नि त, भोलि चुनाव हुन दिन्छन् त मधेसमा, सम्भव छ त?
यसमा यस्तो नि, चुनाव दिने र नदिने कुरा पनि होइन। जस्तो भनौँ, आफ्ना निहित स्वार्थका कारणले काङ्ग्रेसका नेता खास गरी शेरबहादुर देउबा निर्वाचनको बारेमा अनेक ढङ्गले कुरा गरिरहनु भएको भए पनि शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस चुनावबाट भाग्न सक्दैन। अब त काङ्ग्रेसलाई चुनावले लखेट्यो लखेट्यो, माओवादी चुनावबाट भाग्न सक्दैन, चुनावले उनलाई त लखेट्यो लखेट्यो। तर जे ढङ्गको गतिविधि हुँदैछ यसले ती पार्टीहरूको राजनीतिक उचाइलाई नै त्यसले कम बनाउँछ। हामी खालि के भन्न चाहन्छौँ भने संविधान एउटा त यसको अलिकति कोर्स अलिक पछाडिबाटै फर्केर यसो हेर्ने हो भने हाम्रो त विश्लेषण मैले पटक पटक तपाईँको कार्यक्रममा पहिले पनि भनेको छु। अहिले कस्तो भन्दा हिजो संविधान जारी गर्ने बेलामा 2072 साल जेठ 25 गते चारवटा प्रमुख पार्टीहरूले जो 16 बुँदे समझदारी गरे त्यो होम ग्रोन थियो संविधान जारी गर्ने सन्दर्भमा। त्यो होम ग्रोन पोजिसनप्रति नाखुस पक्ष भित्रको र बाहिरको पनि नाखुस पक्ष जब संविधान जारी गर्ने बेलामा त्यो समझदारीको उचाइमा पार्टीहरू जसोतसो उभिए, को कसरी उभियो होलान्, को कसरी उभिएर जारी भयो, त्यो नाखुस पक्षले दिएको त्यो हामीले जारी गर्ने बेलामा दिएको धम्की कसैले बिर्सन सक्छ? जारी नगर, हस्ताक्षर गरिसकेका छन् तर जारी गर्ने कार्यक्रम नगर भनेर धम्की कस कसले दिए भनिरहनुपर्छ। जारी गरिसकेपछि ए जारी गर्यौ लागू कसरी गर्छौ हामी हेरौँला भनेर धम्की दिएको बिर्सन सकिन्छ? अनि लागू गर्ने प्रोसेसमा जसो तसो लतारिँदै परिस्थिति गयो। त्यसो भएदेखि अब यसलाई लागू हुन नदिनको लागि संशोधनको परिष्कृत संस्करण अगाडि ल्याएको बिर्सन सकिन्छ? यी तिनटै कुरालाई एउटा श्रृङ्खलामा उनेर बुझ्नुपर्छ। म के भन्न चाहन्छु तपाईँहरूलाई भने वास्तवमा यो मुलुकको राजनीतिक स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि जुन कोर्सको आवश्यकता हो त्यो कोर्समा बाधा व्यवधान सिर्जना गर्ने शक्तिहरू छन्। त्यसका मतियारहरू देशभित्र पनि कुनै न कुनै हिसाबले देखिन्छन्। त यस्तो अवस्थामा वास्तवमा देशलाई माया गर्ने, besides the ideology of the party, पार्टीहरूका राजनीतिक विचार सिद्धान्त छोडिदिउँ, देशलाई माया गर्ने, नेपाली जनताको पक्षमा राष्ट्रियता, स्वतन्त्रता, स्वाभिमान, सार्वभौमिकताको पक्षमा रहनेहरू जुन जुन ठाउँमा भए पनि एक ठाउँमा उभिनुपर्ने जरुरी छ। यो जरुरी छ। आज हामी जसरी हाम्रो आफ्नो इन्टर्नल बिजनेस, भाइ संविधान जारी गर्ने कुरा हाम्रो इन्टर्नल बिजनेस हो, यो गर त्यो गर भनेर खटन पटन गर्ने अनि त्यसको मतियारगिरी गर्ने यहाँ राजनीतिक आवरणमा खोलिएका केही भट्टीहरू अनि यहाँ चाहिँ जनतामा आधारित भएका पार्टीहरूलाई तर्साउने। त्यसकारणले यो एउटा
तर त्यो टुलु टुलु हेरेर बस्ने परिस्थिति त सिर्जना भएछ नि त। यो कस्तो खालको आयो यो परिवर्तन, यो चाहिँ विचित्र।
तर यस्तो नि परिस्थिति सिर्जना गर्न खोजिएको हो, तर त्यसलाई प्रतिवाद गर्ने शक्ति पनि सँगसँगै छ। जस्तो भनौँ, सप्तरीको घटनापछि राजविराजमा हामीले कार्यक्रम त सम्पन्न गऱ्यौँ, त्यहाँ बिर्सन मिल्छ म मधेसी मोर्चासित सम्बन्धित जिम्मेवार कुनै नेताले भन्नुभएको हामी टिकापुर घटना दोहोऱ्याइदिन्छौँ, यो मेरो भनाइ होइन। ती नेता को हुन् तपाईँ सम्झनुहुन्छ। गौरमा भएको नरसंहारको पुनरावृत्ति गरिदिन्छौँ, पटक पटक भनेका छन् ती नेताले। अब त हामी त त्यो सप्तरीमा एमालेको नेतृत्व पङ्क्ति सबैमाथि आपराधिक ढङ्गले राज्य कमजोर भएको बेलामा अब आपराधिक ढङ्गले हमला गर्ने योजना थियो भन्ने कुरा बुझ्ने कि नबुझ्ने? म त त्यस बेला त होइन, ती सामान्य गतिविधि भइरहेछन् भन्ने थियो।
केही सूचना पनि थियो तपाईँहरूलाई?
सीमा पारीबाट अपराधीहरू आएका छन्, ल्याइएका छन्, बमहरू ओसारिएका छन्, बमहरू राखिएका छन् भन्ने कुरा आम मान्छेहरूलाई थाहा भइरहेको थियो। त्यस खालका गतिविधिहरू चलिरहेका थिए। धन्य सुरक्षाकर्मीहरू, नेपाल प्रहरी या सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू, जसले त्यहाँ प्रशासन त्यस बेला बडो गम्भीर सिन्सियरली भूमिका खेले उनीहरूले, र त्यो कुनै दुर्भाग्यपूर्ण परिस्थिति सिर्जना भएन। हामीले कार्यक्रम गऱ्यौँ, दसौँ हजार जनताको बिचमा हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रम सम्पन्न भएर गइसकेपछि यो अप्रिय घटना पैदा भयो।
त यो एउटा स्वतन्त्रतापूर्वक विश्लेषण के गरिनुपर्छ भने कि वास्तवमा एमाले जस्तो पार्टीले कुनै कार्यक्रम गर्नु पर्थ्यो कि पर्दैन थियो? त यो गर्दाखेरि उसले न्यु खोज्न गयो। कसरी न्यु खोज्न? हामीले त्यहाँ कुनै पार्टीहरूको कार्यालय तोडफोड गर्न गएका होइनौँ, हुलुजत गर्न गएका होइनौँ, अराजनीतिक गालीगलोज गर्न गएका होइनौँ। हामी हाम्रा कुरा राख्न गएका हौँ, हाम्रा विचार प्रस्तुत गर्न गएका हौँ। त्यहाँ हाम्रो पार्टी अध्यक्षले त्यहीँको स्थानीय भाषामा मन्तव्य दिनुभयो, जनताहरूका कुराहरू बताउनु भयो। मैले के भन्न खोजेको भने यो सब किन हुँदैछ
त यही बहानामा नि सरकार अब यो 2 नम्बर प्रदेश लगायत कतिपय चुरे दक्षिणका केही क्षेत्रमा चुनाव हुन गाह्रो हुने भयो, यही बहानामा चुनाव टार्ने प्रयत्नमा छ भन्छन्। अब के त तपाईँ विश्वास गर्नुहुन्छ चुनाव हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यसमा मैले
सरकारको प्रयत्न त्यस्तो छ, व्यक्त त गर्ने, त्यो भित्रभित्र चाहिँ सकिँदैन क्या हो भनेर काहीँ न काहीँ त्यो ढङ्गले गतिविधि।
सरकार वा सरकारमा बस्ने कतिपय जिम्मेवार पात्रहरू निर्वाचनदेखि डराएर निर्वाचन सार्ने वा टार्ने न्यु खोज्न सक्छन्, न्यु खोजिरहेका हुन सक्छन्। यसबीचमा बेला यो ठाउँ ठाउँमा प्रकट भएका देखिएका जो गतिविधि छन् नि अनुचित ढङ्गले, उदाहरण दिन सकिन्छ। राप्रपाले विधानसम्मत ढङ्गले उसले आफ्नो शान्तिपूर्ण ढङ्गले आफ्नो आस्था प्रकट गर्यो। हामी असहमत छौँ, जनतामै गएर त्यसलाई हामी त्यो चाहिँ असहमतिलाई स्थापित गर्न चाहन्छौँ। यो मुलुकको महान्यायाधिवक्ता, सरकारको कानुनी प्रमुख सल्लाहकार महान्यायाधिवक्ता गएर निर्वाचन आयोगमा उदण्डतापूर्वक सुझाव सल्लाह दिन्छन्। त मेरो भनाइ के हो भने यी सबै जो गतिविधि कहाँबाट प्रभोग गराउन सकिन्छ भनेर अनेक खालका कुराहरू या विभिन्न ठाउँमा यस्ता सेन्टरहरू यस खालका कुराहरू छन्। तर खालि मैले के भन्न खोजेको भने अहिले पनि बाध्यतावश निर्वाचनले लखेट्दै गएपछि निर्वाचन भन्न चाहिँ भन्ने, तर निर्वाचन नहोस् भनेर कर्म कुकर्महरू गर्न पछि नपर्ने। त ती त्यस्ता प्रवृत्ति र पात्रहरू विभिन्न कर्नरहरूमा कहीँ चहल पहल त गर्न खोजिरहेका छैनन् भन्ने आशंका पैदा हुन्छ।
निर्वाचन नजिकिसक्यो, वैशाख 31 पनि धेरै टाढा छैन, 74 मार्क्स साथ तिनैवटा सकिसक्नुपर्ने संवैधानिक त्यस्तो व्यवस्था छ। कथम, मैले कथम कदाचित भने किनभने तालचाबी त फेरि सरकारकै हातमा छ, निर्वाचन आयोगको एक खाले समस्या के के होला, भएन भने चाहिँ के गर्ने त बताउनुहोस् त। कतिपय मानिस यो समीकरणमा फेरबदल आउन सक्ने कुरा पनि गर्छन्। देशमा लेफ्टिस्टहरूको वर्चस्व त छ नि फेरि एक हिसाबले, त्यो स्थिति पनि छ, मिलेको पनि कुरो छैन। यो अलिकति अलिक विस्तारमा बताइदिनुहोस् त।
यसमा कस्तो हो भन्नुलाई भने यो निर्वाचन नभए नहोस्, देश जहाँसुकै भाँडमा जाओस् भन्नेहरू पनि होलान्। निश्चित शक्तिहरूका पृष्ठपोषक तत्त्वहरूका त्यस्ता कुरा हुन सक्छन् यहाँ। तर मैले अघि भने निर्वाचनबाट साँच्चै राजनीतिक पार्टी हुँ भन्नेहरू त अब निर्वाचनबाट उम्किन सक्दैनन्, भाग्न सक्दैनन्, उनीहरू त्यसमा सामेल हुनैपर्छ। If but अनेक कुरा गर्लान्, तर त जानै पर्छ, जानुभन्दा अर्को कुनै उपाय छैन। अब यसलाई हामीहरूले यो वातावरण या भनौँ त्यस्ताहरूलाई आम जनता, जस्तो तपाईँले तराईको कुरा गर्नुभयो, आम तराई मधेसका जनताहरू निर्वाचनको पक्षमा छन्। आम मान्छेहरू यो मोर्चाका नाममा केही मान्छेहरू जो हरकत गर्दैछन्, यी कोसित मिलेर कसको निर्देशनमा यी सब चिज गर्दैछन्, किन गर्दैछन्, यो बडो गम्भीर खोजीको कुरा हो, गम्भीर रूपमा खोजीको कुरा हो।
नेपालको राजनीति बडा तिक्रमको शिकार हुन लाग्यो भनौँ होइन।
अब यसमा मैले खालि के भन्न चाहन्छु भने अरूलाई दोष दिनुभन्दा पनि हामीभित्रको शक्तिहरू, हामीभित्रका विभिन्न पक्षहरूका कमजोरीहरूका कारण अरूले खेल्ने मौका पाएका छन् र अरूको एउटा यो खेलमा यो हामी एउटा फस्ने स्थिति चाहिँ बन्ने गरेको छ बेला बेलामा। त्यस कारणले मेरो यसमा के आग्रह भने तपाईँलाई म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, यो देशको संवेदनशीलतालाई ख्याल गरेर हामी सबै देशलाई माया गर्नेहरू आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। त यति बेला हामीले जारी गरेको संविधान त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने हाम्रो जिम्मेवारी, त्यसलाई कार्यान्वयन गर्नु भनेको घोषित मितिमा निर्वाचन हामीले सम्पन्न गर्नु हाम्रो जिम्मेवारी। यसमा कुनै यो दल त्यो दल त्यो दलको भेस्टेड इन्ट्रेस्ट हो भनेर किन बुझ्ने? यो त हाम्रो राष्ट्रिय दायित्व हो, कर्तव्य हो, यो त हामीले पुरा गर्नै पर्छ।
यो तपाईँ एउटा निर्णायक तहमा हुनुहुन्छ कि संविधान संशोधनको सवालमा नेकपा एमालेको जो धारणा छ नि त्यसमा कुनै परिवर्तन आएको छ कि उही अवस्थामा छ? किनभने संविधान संशोधन नभएसम्म चुनाव हुन नदिने, प्रतिकार र प्रतिवाद गर्ने भनेर मधेसी मोर्चा भन्छ। काङ्ग्रेस र माओवादी केन्द्र फेरि उसले संविधान संशोधनलाई प्राथमिकतामा राखेर यो समीकरण बनाएको थियो नि ओलीजीको सरकारलाई सत्ताच्युत गर्ने बेलामा, अनि त्यो पक्ष पनि छ। यो चाहिँ यो अलिक क्लियर गरिदिनुहोस् न।
यसमा जस्तो हामीले पटक पटक भनेका छौँ, संविधान गतिशील दस्तावेज हो, यो संशोधनीय दस्तावेज हो, सँगसँगै संविधान सम्झौताको दस्तावेज पनि हो। त्यस बेलाको शक्ति सन्तुलनमा आधारित भएर संविधान बन्छ। यो संशोधनीय छ, परिवर्तनशील छ, गतिशील छ। तर यो अभ्यास, अनुभव र औचित्यले पुष्टि हुनु पर्यो। होइन भने संशोधनको नाममा त्यत्तिकै संशोधनको कुरा त हुन सक्दैन। अभ्यासले के भन्छ, अनुभव र औचित्यले पुष्टि गर्छ कि गर्दैन। हामीले पटक पटक भन्यौँ। जस्तो अहिले अगाडि संशोधनको नाममा सारियो एउटा संशोधन, तपाईँलाई संविधान जारी भएको 2 महिना वा 3 महिना बित्दा नबित्दा सुशीलजी त्यसबेला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँहरूकै विशेष हुटहुटीमा हाम्रो विलिङनेस थिएन, तर पनि समस्या समाधान हुन्छ भन्ने लौ त मरोस् भनेकै हो। हामीले संशोधनको आफूलाई मौन समर्थनै गऱ्यौँ। परिणाम के भयो त? समस्या समाधान त भएन। अहिले फेरि संशोधनको नाममा जुन कुराहरू आएको छ त्यो समस्या समाधान गर्ने होइन उद्देश्यले आएको, त्यो समस्यालाई बल्झाउँदै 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 जाने एउटा खुड्किलोको रूपमा त्यसलाई अगाडि सारिएको छ। जस्तो हामीले अहिले अगाडि सारिएका संशोधनको विचित्र स्थिति देख्छौँ। संशोधन दर्ता गर्यो सरकारले, सरकार पक्षधरहरूले नै संशोधन त्यसमा फेरि परिमार्जनका कुरा हालेका छन्। कोही मध्ये त्यही पास भयो भने हामी बहिष्कार गर्छौँ, हामी संसद त्यागेर हिँड्छौँ भन्ने छन् कोही। अनि कसैले के भन्छ भने अब राप्रपा नेपाल सरकारकै पक्षधर भएकोले त्यो यथास्थिति हामी भोट हाल्दैनौँ त्यसमा भनेको छ, होइन त? राप्रपाले निर्णय नै गरेछ औपचारिक।
त्यो निर्णय नै गरेको।
अब काङ्ग्रेस र माओवादीका सांसदहरूले नै त्यो संशोधनको विपक्षमा संशोधन हालेका छन्, होइन, त्यो संशोधन विधेयकको विपक्षमा। अब भन्ने कसैले मान्ने पक्षमा त छैन त्यो। संशोधन फर what, के को लागि त? यो बेमौसमको कुरा यो अनुचित ढङ्गले निर्वाचनलाई प्रभावित पार्ने हिसाबले ल्याइँदैछ भनेर जो हिजो हामीले भनेका थियौँ त्यही पुष्टि हुँदैछ। अब ल मान्नु संशोधनकै कुरामा जाउँ एकछिनलाई। अब यो दर्ता गरिएको संशोधनको माइबाप कोही हुनेवाला छैन, अब देखिँदैछ को हो त यसको दर्ता गर्यो सरकारले, तर यसको कोही स्वामित्व लिने स्थितिमा देख्दिनँ। संशोधनका चारवटा मुख्य कुरा छन्, मैले भन्दै आएको छु। भाषाका कुरा, के संशोधन त भाषामा के चाहियो? नेपालीभन्दा बाहेक प्रदेशमा बोलिने अरू दुईटा भाषा ठुला भाषा सरकारी कामकाजको लागि प्रयोग गर्न पाइने संवैधानिक सुनिश्चितता, तिमीलाई के संशोधन गर्नु पर्यो? No answer at all. नागरिकता, संसारका कुनै देशमा पनि यति उदार नागरिकता सम्बन्धी व्यवस्था छैन, यति उदार, म च्यालेन्ज दिएर भन्छु, यति उदार व्यवस्था कहीँ छैन। हाम्रो जस्तो जियोपोलिटिकल सेन्सिटिभिटी भएको मुलुकमा, हाम्रो जस्तो जियोपोलिटिकल सेन्सिटिभ भएको मुलुकमा यति उदार व्यवस्था छ। विदिन 24 आवर्स बिहे गरेर आएकी कुनै वैवाहिक अङ्गीकृत नागरिक बन्नको लागि इच्छुक महिलाले विदिन 24 आवर्स नागरिकता पाउँछ। त्यही हाम्रो छिमेकी भारत के गर्छ? 7 वर्ष लाग्छ बिहा गरेर भित्र्याइएकी आफ्नी बुहारीलाई नागरिकता दिन 7 वर्ष लाग्छ। भुटान, बिहे गरेर गएकी महिलाले आफ्नो सन्तानले नागरिकता पाएपछि मात्रै पाउँछिन्। मालदिप्स मुस्लिम धर्म अपनाएपछि मात्रै पाउँछिन्। पाकिस्तान 5 वर्ष पर्खनुपर्छ। बङ्गलादेश हामीभन्दा अझ त्यहाँ भएका मध्ये उदार भन्दाखेरि 2 वर्ष लाग्छ। अनि हामी विदिन 24 आवर्स 24 घन्टामा बुहारी बनाएर ल्याऊ, सांसद बनाऊ, मन्त्री बनाऊ, शपथ ग्रहण गराऊ। अनि खोजेको के हो?
एउटा भाषा अर्को नागरिकता, अनि
नागरिकता। अनि के राज्यका प्रमुख पदमा बसाउनु वैवाहिक अङ्गीकृतहरूले पाउनुपर्छ, अङ्गीकृतले भन्न खोजिएको हो। यही चोर कुरा बोकेर तिमीले संशोधनको वकालत गर्दैछौ। एमाले मान्दैन। प्रतिनिधित्वको कुरा जहाँसुकै पनि संसारभरि पपुलेसन, जनसङ्ख्या र भूगोलकै आधारमा प्रतिनिधित्व हुन्छ। भूगोल हाम्रो वास्तविकता हो, जनसङ्ख्या हाम्रो वास्तविकता हो। यो दुईटै वास्तविकतालाई व्यवस्था गरेर दुईटा मध्ये एउटालाई मात्रै लिएर प्रतिनिधित्वको वकालत गर्ने मनसाय हो भने एमाले मान्दैन। र अर्को प्रदेश सीमाको हेरफेर गर्ने कुरा त अहिले त्यसलाई स्थगन गर्ने भन्ने कुरामा आएका छन् भन्ने हामी सुन्छौँ, बजारमा आएको छ।
त्यो बजारमा आएको, आम संसारमा आएको कुरा।
अब त्यो संविधानमा किटानी व्यवस्था छ नगर भनेर सर्वोच्च अदालतले फैसला गरेका छ। त्यहाँको जनभावना छैन, एउटा पार्टी पक्षमा छैन जहाँ कैँची चलाउन खोजिँदैछ। अनि शेरबहादुर देउवा र पुष्पकमल दाहाल कसका एजेन्डाका भरिया भनेर संशोधनको कुरा गर्नुहुन्छ? त्यो विचित्र छ कि। त्यस कारणले मेरो भनाइ के हो भने एमाले संशोधनको विरोध गर्यो भनिरहँदा एमाले कट्टर राष्ट्रवादी ती प्रश्न गर्नेहरूलाई म सोध्न चाहन्छु, एमालेको कुन विषय, कुन एजेन्डा अन्धराष्ट्रवादी हो, अल्ट्रा नेसनलिस्ट हो, बताउनु पर्यो नि। एमालेको नेता भारतसित गएर अहिलेसम्म नभएका सम्झौता गरेर नेपालको हितमा सम्झौता गर्छ, चीनमा भ्रमण गर्न जाँदा अहिलेसम्म नभएका सम्झौता पारवाहन र यातायातको सम्झौता गर्छ। के अन्धराष्ट्रवाद यही हो? दुईटा छिमेकीमध्ये कुनैसित घुँडा टेक्नु पर्थ्यो नेपालले, अनि त्यो चाहिँ ठिक हुन्थ्यो कि एमालेको नेतृत्वको सरकारले दुईटै देशसित सन्तुलित सम्बन्ध राख्ने हिसाबले ऐतिहासिक काम गर्यो, यो चाहिँ राम्रो कुरा थियो। अनि एमाले भन्यो, एमालेको नेतृत्वको सरकारले भन्यो अब आत्मनिर्भर बन्नको लागि आफ्नै देशमा हामीले अनेक कुरा गर्न सकिन्छ, गर्नुपर्छ। यो देश गरिब हुन नसक्ने, गरिब हुनै नपर्ने देश, हामी अब चाहिँ यो स्थिति अन्त गर्छौँ भनेर मूर्छित भएका सपनाहरूलाई जागृत गराउने अन्धराष्ट्रवाद हो। हामी कुनै छिमेकीसित अडेस लाग्दैनौँ, अब एउटा देश वेष्टित भएर बस्दैनौँ, स्वतन्त्र सार्वभौम भूपरिवेष्टित मुलुकको हिसाबले अब हामी उभिन चाहन्छौँ भन्नु अन्धराष्ट्रवाद हो। म ती पाखण्डीहरूलाई सोध्न चाहन्छु, बुद्धिजीवीको नामका पाखण्डीहरू जो देखा पर्छन् कति, आम जनतामा प्रब्लम होइन। हाम्रो अध्यक्षले केपी ओलीले भन्नुहुन्छ बुद्धिजीवीहरू स्वस्ति श्री गिरिराज चक्र चुरामणि भन्नेहरू पनि, लेख्नेहरू पनि बुद्धिजीवी नै हुन्, यो नेपाली शिरो उचाली भन्ने पनि बुद्धिजीवी नै हुन् भनेर भन्नुहुन्छ कि उहाँले?
हिजो कतै त्यो पनि बोल्नु भएछ, सुन्नमा आयो।
होइन, भन्नु होइन भन्नुहुन्छ उहाँले ठाउँ ठाउँमा श्रीमान गम्भीर नेपाली भन्ने पनि बुद्धिजीवी हुन् होइन भन्दाखेरि त उहाँले भनेको कुरा मैले सम्झेको
तपाईँले जुन गौरवपूर्वक बडा राम्रो कुरा भन्नुभयो कि, तर हाम्रो नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ नि, यसो गरेर गरी खान दिँदैनन् नेपालमा, अप्ठ्यारो अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेको छ। एमाले त्यो अलिक ठुलो तागतसँग न्यु नखोज्या हो, बरु सजिलै सत्ता प्राप्त निरन्तर हुन्थ्यो होला भन्ने दृष्टिकोण त्यही बुद्धिजीवीको पनि छ नि।
होइन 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 छ बुद्धिजीवीहरूका त अनेक छन्, बुद्धिजीवीहरू अनेक छन्। त हामी के भन्छौँ भने हामी कुनै ठुलो तागतसित न्यु खोज्न जाने हाम्रो रहर हो, न्यु खोज्नु पनि हुँदैन। किन न्यु खोज्ने? हरेकको आफ्नो आफ्नो ठाउँ छ, त्यहाँ हामीले न्यु खोज्ने विषय नै भएन, किन न्यु खोज्नु? हामी न्यु खोज्न चाहँदैनौँ।
होइन, गरी खान दिँदैन कि एमालेलाई भन्ने
तर होइन, तर एउटा कुरा के भने हामीले बुझेको कुरा के छ भने, एमाले बुझेको कुरा के हो भने हामी जनतामाथि भर परेर, देशलाई माया गरेर जनतामाथि भर परेर अगाडि बढ्न चाहन्छौँ, उभिन चाहन्छौँ।
यो जुन
कसैले कसैको दयामा हामी गरी खानको लागि कसैको दया चाहिन्छ, माया चाहिन्छ, कसैको चाहिँ पीठमा हात राखिदिनुपर्छ भन्ने पक्षमा होइनौँ हामी। हामी त नेपाली जनताको समर्थनमा, भरोसामा, विश्वासमा हामी चाहिँ बाँच्न चाहन्छौँ।
जुन बृहत्तम महत्त्वको कुरा तपाईँले उठान गर्नुभयो नि, यस्तो महत्त्वपूर्ण विषयमा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिसँग माओवादीको नेतृत्व पङ्क्ति तपाईँहरू यसो बसुट भएर गम्भीर छलफल हुँदैन यस्ता विषय, त्यो किन गम्भीर विषय?
हाम्रो वास्तवमा हामीलाई दुःख छ, नेपाली काङ्ग्रेस राजनीतिक आन्दोलनमा लडेको, बेला बेलामा उसले नेतृत्व गरेको दाबी पनि गर्छ, त्यो इतिहास भएको पार्टी हो। नेपाली काङ्ग्रेससित हाम्रा कतिपय सैद्धान्तिक, राजनीतिक, कार्यक्रमिक बेमेलका कुराहरू पनि छन्, मतभेदका कुरा पनि छन्, तर पनि काङ्ग्रेसको इतिहास त्यस्तो हो। तर त्यो काङ्ग्रेस आज के गर्दैछ, हामीले चिन्ता गर्ने कुरा त आफ्नो ठाउँमा होला, त्योभन्दा पनि ज्यादा काङ्ग्रेसभित्रकै साथीहरूले काङ्ग्रेसको बारेमा चिन्ता गर्नुपर्छ। हामीलाई त दुःख छ कि काङ्ग्रेस एउटा सग्लो विचार भएको काङ्ग्रेससित हामीले लोकतान्त्रिक ढङ्गले प्रतिस्पर्धा गरेर आफूलाई श्रेष्ठ बनाउन चाहन्छौँ हामी त। तर ठेगान नभएको काङ्ग्रेस, लुलो काङ्ग्रेस, बोलीको ठेगान नभएको, दृष्टि गुमाउँदै गएको काङ्ग्रेस देख्नु पर्दा हामीलाई नै बडो पीडा हुन्छ।
अनि यो समीकरणका बारेमा नि छ्यास्स छ्यास्स कुरा निस्किरहन्छ के।
अनि
प्रचण्डजी दौडेर उहाँ बालकोट पुग्नुभयो अरे, उहाँ बुढा नीलकण्ठलाई फेरि तनाव भयो भनेर यसरी आम संचार माध्यममा आएको गुह्य कुरा के हुन्छ पत्तो छैन। तर त्यो कहिले कहिले फेरि के पनि भन्छन् भने होइन, समीकरणमा परिवर्तन होला जस्तो छ, अर्को ढङ्गले राजनीति जान्छ कि क्या हो भन्ने दृष्टिकोण पनि हो।
ल आजको मितिमा तपाईँको प्रोग्राममा म भन्छु, यो समीकरणको खेलामा हामी छैनौँ। म एमालेको एउटा जिम्मेवार बोली बोल्दैछु, हामी समीकरणको खेलामा छैनौँ। एक, हामी यति बेला संविधानको प्रभावकारी कार्यान्वयन हुनुपर्छ, त्यो भनेको निर्वाचन हो भन्ने पक्षमा छौँ। निर्वाचनसँग सम्बन्धित विषयहरूमा अहिलेको सरकार जे जसरी बनेको भए पनि यो सरकार दह्रो गरी उभियोस्, त्यसलाई हाम्रो पूर्ण समर्थन हुन्छ। पुष्पकमल दाहालजी आफ्नो नेतृत्वको सरकार भर अभर के हुने हो भनेर चिन्ता नगर्नुहोस्। हामी निर्वाचन, यो संविधानको प्रभावकारी कार्यान्वयनको यति बेलाको इमिडिएट स्टेप निर्वाचनको यो चाहिँ विषय हो, त्यसमा तपाईँ दह्रो गरी उभिनुहोस्, हाम्रो साथ रहन्छ। हामीलाई यो बदलेर अर्को कुनै खेला गर्नुपर्ने छैन। एमाले त के छ भने जनताको अभिमतको बलमा सरकारमा पुग्न, सरकारको नेतृत्व गर्न चाहन्छ, त्यो सक्षम छ। त्यस कारणले हामीलाई कुनै आतुरता छैन। यो एमालेको युनिफाइड विचार हो। एमालेभित्र कहीँ धाजा चिरा यसो त्यसो छ कि भन्ने तपाईँहरूलाई परेको छ भने त्यस्तो छैन, छैन, छैन।
यस सवालमा चाहिँ छैन, यस सवालमा चाहिँ। अनि यो नेकपा एमाले चुनावका लागि यत्रो उत्साहित हुनुको पछाडि एमालेलाई चाहिँ के भने आगामी चुनावमा सहजै जितिन्छ भन्ने विश्वास हो कि अथवा अरू पनि कुनै कारण केही छ बताउनु त?
अनि यसमा तपाईँको यो जिज्ञासालाई मैले बडा त्यो अलि असहज लिएँ कि, असहज किन लिएँ भने त्यो हामी किन अतिरिक्त आतुरता एमाले देखायो भनौँला जस्तो गर्नुभयो तपाईँले।
अरू पोलिटिकल पार्टीहरू बरु चुनाव नभइदिए हुन्थ्यो भन्ने कता कता दृष्टिकोण राखिरहेको हुनाले।
हामी त त्यही त होइन, हुन्थ्यो होइन, हामी त संविधानप्रति इमान्दारीका साथ संविधानप्रति हामी त्यसप्रति प्रतिबद्ध हुनुपर्छ, त्यसको कार्यान्वयन प्रभावकारी कार्यान्वयनमा लाग्नुपर्छ। त्यो भनेको निर्वाचन हो, संविधानको किटानी व्यवस्था हो। हामी त हामीले बनाएको संविधानको स्वामित्व लिन चाहन्छौँ, त्यो संविधानलाई प्रभावकारी कार्यान्वयन गर्न चाहन्छौँ। त्यो कार्यान्वयन गर्नु भनेको यति बेला हामीले देखेका छौँ निर्वाचन जो संविधानमा किटान गरिएको छ। त्यस कारणले एमाले जस्तो पार्टीले इमान्दारीका साथ प्रभावकारी ढङ्गले संविधानले अगाडि सारेको त्यो रोडम्यापप्रति प्रतिबद्ध हुनु पर्यो कि परेन? बरु अरू पार्टीहरू जो हिजो संविधान बनाउँदा हस्ताक्षर गरे ती किन लोलाएका हुन्? काङ्ग्रेस किन लोलाउँदैछ? माओवादी किन लोलाउँदैछ? हामीले बुझिरहेका छैनौँ। वास्तवमा हामी चाहिँ हामीले जारी गरेको संविधानप्रति हामी इमान्दारी हुन चाहन्छौँ, त्यसप्रति स्वामित्व लिन्छौँ, त्यसलाई प्रभावकारी कार्यान्वयन गराउन चाहन्छौँ। त्यो प्रभावकारी कार्यान्वयनको लागि यति बेला निर्वाचनमा हामी पुरै सम्पूर्ण शक्तिका साथ लाग्नुपर्छ भन्ने पक्षमा छौँ।
म कार्यक्रमको अन्तिममा ठ्याक्कै एउटा मात्रै प्रश्न, यसो छिमेकी देशतिर नि ठुलो अलिक परिवर्तन भए जस्तो, कता कता अर्को ढङ्गले यहाँका आन्तरिक तागतहरू पनि अर्को ढङ्गले सोच्न थाले जस्तो आम संसारमा पनि त्यस्तो टिप्पणीहरू आउन थालेको छ कि छिमेकी देशमै पनि युपीको एक खाले योगी आदित्यनाथ जस्ता मानिसहरूको उदय भयो, उत्तराखण्डमा पनि बीजेपीको उदय भयो। यसको इम्प्याक्ट नेपालको पोलिटिक्समा नि केही पर्छ कि क्या हो? फेरि संसारमा डोनाल्ड ट्रम्प जस्ता मान्छेहरूको उदय भएको छ, ब्रेक्जिट भयो, उत्तरी छिमेकी देश चिनमा पनि त्यो एउटा देशभक्तिपूर्ण त्यस्तो फिलिङ बोकेको सी जिनपिङ अर्थात् कम्युनिस्ट पार्टी छ सत्तामा। संसारको ट्रेन्ड चाहिँ अलिकति देशभक्तिपूर्ण भावना राख्ने मानिसहरू कता कता त्यस्तो देखिन्छ, अलि अल्ट्रा अल्ट्रा टाइपको त्यस्तो आएको छ कि नेपालको पोलिटिक्समा यसको इम्प्याक्ट पनि केही पर्छ भन्ने तपाईँलाई लाग्छ कि के देखिन्छ?
यसमा आजको एउटा ग्लोबलाइज्ड दुनियाँमा कुनै एउटा देशमा घट्ने घटनाहरूले बाहिर पनि प्रभाव पार्छन्। कुनै त्यो घटेको घटना त्यही ठाउँमा मात्रै सीमित हुँदैन। एउटा देशमा घटेको घटनाहरू भएको परिवर्तन त्यसमा मात्रै सीमित हुँदैन, त्यसका प्रभावहरू, असरहरू, परिणामहरू अन्त पनि देखा पर्छन्, त्यसका असरहरू। त अहिले जुन तपाईँले केही दृष्टान्तहरू दिनुभयो हाम्रो छिमेकीको या बाहिरको पनि, त्यसका प्रभावहरू त पर्लान्, त्यो प्रभावहरू पर्छन् नै, त्यसका दुवै सकारात्मक नकारात्मक प्रभाव पर्छन्। तर हामीलाई के लाग्छ भने मुख्यतः हामीले आफ्नो माटो चिन्छौँ कि चिन्दैनौँ, आफ्नो जमिनमा खुट्टा टेकेका छौँ कि छैनौँ। माटो चिन्नु पर्यो, त्यही माटोमा खुट्टा टेक्न सक्नु पर्यो, त्यो नै निर्णायक चिज हो। बाहिरका कुराहरू त गौण कुराहरू हुन्, प्रभाव त पर्छ, हेक्का त राख्नुपर्छ, तर मुख्य निर्णायक कुरा जीवन दिने चिज त यही माटो हो। माटोभन्दा अलग गएर जीवन प्राप्त हुन सक्दैन। राजनीतिक जीवन, पार्टीको जीवन, नेताहरूको जीवन, यहीँका जनता, यहाँको वास्तविकता, यहाँको वास्तविकताभन्दा अलग गएर हामीले आफ्नो सुदीर्घ जीवनको कल्पना गऱ्यौँ भने त्यो वाहियात हो।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, महासचिव नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।